यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
अब सानोमा हुँदा केटीहरू जिस्काइन्थ्यो, राम्रो राम्रो केटी हिँडेको देख्दाखेरि। पाउँदा चाहिँ सर्वे सर्व, नपाउँदा चाहिँ आतङ्क गर्न मिल्दैन।
धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरेली।
प्रताप लामाजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे इन्टरटेनमेन्ट अनप्लगमा।
Thank you very much, नमस्ते।
आजभोलि तपाईँको भिडियोजहरू ट्रेन्डिङमा हामी हेर्ने मौका पाइरहेको छौँ, यो कसरी भइरहेको जस्तो लाग्छ?
अब यो धेरैजनाले सोध्नुहुन्छ होइन, अब अहिले तपाईँको अब नेपाल आइडल चर्चाको विषय बनिरहेछ, त्यसमा पनि म नेपाल आइडलबाट बाहिरिएको छु होइन। अब फ्यानहरूले अलिकति चर्चै गरिरहनु भएको छ।
अलिकति आजकल निन्द्रा अलिक कम भएको जस्तो हो कि अलिकति आँखा पनि अलिकति निदा निदा जस्तो देखिन्छ, किनभने कि फ्यान्सहरूले मेसेज पठाउने पढ्नुपर्ने हुन्छ, कहिले कहिले रिप्लाई गर्नुपर्छ, के भएर यस्तो अलिकति डल जस्तो देख्नुभयो, के भयो? अलिक टायर्ड देख्नु भएको छ नि आज?
अलिक टायर्डै छु म, 3-4 दिनदेखि अलिक एकदम बिजी बिजी भयो होइन, त्यो अलिक टायर्डै छु, तर त्यति साह्रो टायर्ड पनि छुइनँ, ठिकै छु।
नेपाली तारा हुँदाको व्यस्तता र नेपाल आइडलबाट बाहिरिएको अवस्थामा बढी व्यस्तता, बाहिरिएपछि अवस्था अलिक व्यस्त भए जस्तो हो कि मैले फिल गरेँ, तपाईँलाई के लाग्यो?
उस्तै हो, नेपाली तारा भइसकेपछि नि यस्तै नै व्यस्त थिएँ होइन, मिडियामा कुद्नु पर्थ्यो। अहिले पनि तपाईँको बाहिर जाँदा पनि त्यस्तै व्यस्त भइरहेछ होइन, जित्दा पनि त्यस्तै व्यस्त थिएँ, हार्दा पनि त्यस्तै व्यस्त भइरहेछ होइन, उस्तै उस्तै हो।
तपाईँको लागि सङ्गीत के हो?
म सङ्गीतको पुजारी हुँ, सङ्गीतको भोगो हुँ भनौँ न, भनेपछि सङ्गीत मेरो लागि पूजा भनौँ न, सब कुछ सङ्गीत हो जस्तो लाग्छ।
जीवनमा सङ्गीतमा लागेर के पाए जस्तो फिल हुन्छ? कहिले कहिले त डिस्टर्ब हुँदैन?
सङ्गीतले आनन्द दिन्छ मान्छेलाई, चाहे त्यो सुखको पलमा होस् चाहे दुःखको पलमा होस्, लिने त्यही नै हो। म सङ्गीतमा लागेर आफूलाई आनन्दित गर्छु अनि अरूलाई पनि आनन्दित बनाउने कोसिस गर्छु।
तपाईँको घर मोरङमा होइन?
हजुर।
बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल अब सामान्य परिवारको मान्छे म होइन, मेरो मम्मी बुवा किसान हो होइन, अब खेती गर्नु पर्थ्यो।
हजुर।
बाल्यकाल जस खेती गरेरै बित्यो भनौँ न, खेती गरेर काम गर्दै पढ्दै, म्याक्सिमम् त कामै गर्नु पर्थ्यो खेतमा। रमाइलो हुन्छ, सबैको बाल्यकाल रमाइलो हुन्छ, मेरो पनि रमाइलै थियो।
जस्तै अब तपाईँ अब गीत सङ्गीतमा रमाउने मान्छे, बाँकी सानो हुँदा पनि गीत गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो होला, कहिले कहिले चौतारामा बसेर यसो केटीहरू जिस्काउने त्यस्तो के थियो तपाईँको भन्नु त?
हजुर, डेफिनेटली जिस्काइन्थ्यो, अब त्यो उमेरको एउटा हुन्छ होइन, अब सानोमा हुँदा केटीहरू जिस्काइन्थ्यो, राम्रो राम्रो केटी हिँडेको देख्दाखेरि पक्कै
लभ त परेन जिस्काउँदा जिस्काउँदा?
त्यस्तो सानै बाल्यकालै अवस्थामा चाहिँ लभ परेन।
ओके, भनेपछि कस्तो गीतहरू गुनगुनाउनुहुन्थ्यो पहिला सानो हुँदाखेरि?
अब रोमान्टिक गीतहरू नै मलाई मनपर्छ सानैदेखि, लभ सङहरू बढी।
ओके, भनेपछि तपाईँलाई हामी रोमान्टिक पर्सन भन्न फरक नपर्ला।
डेफिनेटली म रोमान्टिकै छु
ओके, भनेपछि एउटा रोमान्टिक गीत सुनौँ न तपाईँकोबाट।
है। अब यसरी खट्टै
धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, नजर अरू झुकाइदेऊ न हो, नजर अरू झुकाइदेऊ न, बास बस्छु परेलीमा, धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा।
Thank you.
निकै मिठो मिठो गीत गाउनुभयो है प्रतापजी, तपाईँको आवाजले फिल गर्नुहोस् तपाईँ एकदम रोमान्टिक मान्छे। ओके, तपाईँ जसरी यो गीतहरू गाउनुहुन्थ्यो, जस्तै अब अलिकति मोडिफाई तपाईँको, जस्तै हामी नेपाली तारामा होस् वा नेपाल आइडलमा तपाईँ भाग लिँदाखेरि तपाईँको जुन गाउने चिजहरू अलिकति मोडिफिकेसन छ, अलिकति एक्सपेरिमेन्ट गर्न रुचाउनु हुँदो रहेछ है तपाईँ।
हजुर हजुर, त्यस्तो मन लाग्छ। जस्तो अब एउटा ओरिजिनल गीत हुन्छ, त्यो गीत गाउँदाखेरि गाउँदै जाँदाखेरि ठाउँ ठाउँमा काम गर्ने ठाउँहरू देखिन्छ, अटोमेटिक आउँछ।
ओके
अनि अब त्यो मोडिफाई गर्ने ठाउँ देखेपछि, बाटो देखेपछि जान मन लाग्छ, त्यति मात्रै हो।
ओके, कतिको रियाजमा बस्नुहुन्छ तपाईँ?
रियाजमा बस्नुपर्छ, बिहान बिहान प्रायः बसिन्छ,
लगभग कति समय बिताउनुहुन्छ?
1.5 घन्टा जस्तो।
रियाजमा के गर्नुहुन्छ तपाईँ? किनकि तपाईँ जस्तो गाउन इच्छा राख्ने व्यक्ति धेरैजना हुनुहुन्छ, म प्रताप लामा जस्तो बन्छु वा म फलाना जस्तो बन्छु भन्ने हुन्छ होइन। जस्तै तपाईँले कसरी रियाजहरू गर्नुहुन्छ? बिहान कसरी तपाईँको सुरुवात हुन्छ रियाज?
अब रियाज गर्ने धेरै प्रक्रियाहरू छ होइन। मैले साधारणतया तपाईँको आधी घन्टा जति त म स्वरलाई वार्मअपै गर्छु। स्वरलाई पहिला हिट गराउने, स्वरलाई तपाईँको आफ्नो फर्ममा ल्याउने, सुतेर उठेको स्वर अलिक फरक हुन्छ, अनि त्यसलाई वार्मअप गर्ने। त्यसपछि 1 घन्टा चाहिँ म तपाईँको सुरहरूमा प्र्याक्टिस गर्छु। एउटै सुरहरूमा धेरैचोटि प्र्याक्टिस गर्ने, अनि धेरै सुरहरूमा फेरि प्र्याक्टिस गर्ने। अनि प्रायः बिहानको समयमा चाहिँ म मिडसम्म मात्रै जान्छु, धेरै माथिसम्म जाँदिनँ। तलको त लो अक्टिभमा नै म रियाज गरिरहेको हुन्छु।
पछिल्लो समयमा जुन तरिकाले तपाईँ गायनमा आइराख्नु भएको छ, चाहे पार्श्व गायनमा होस् वा आधुनिक गायनमा होस् होइन, बढी तपाईँलाई चाहिँ कस्तो गीतहरू गाउँदाखेरि चाहिँ कम्फर्ट हुन्छ?
स्याड गीतहरू मलाई त्यति जच्दैन, किनभने मान्छे नै रोमान्टिक छु म।
हुन त किनकि अब भर्सटाइल भएपछि सबै खालको गीत गाउनुपर्छ भन्नुहुन्छ भनिन्छ होइन, तर किन लाइक हुन्छ नि अब यसले चाहिँ अलिकति भर्सटाइल प्रताप लामा अलिकति भर्सटाइल नभएको भनेर देखाउन खोजेको हो कि?
सबै हजुर
किनकि तपाईँ एज अ सिङ्गर भएपछि कहिले कहिले स्याड पनि गर्नुपर्छ, कहिले रोमान्टिक गर्नुपर्छ, कहिले अब भनौँ न विभिन्न लाइक फोक ट्युन्सहरू पनि गाउनुपर्ने हुन्छ होइन।
नै पर्छ।
त्यही भएर तपाईँले चाहिँ एज अ तपाईँ आफूलाई चाहिँ कस्तो खालको सिङ्गर भन्न रुचाउनुहुन्छ? रोमान्टिक मात्र हो कि वा ओभरअल कस्तो खालको सिङ्गर?
म स्पेसल्ली म रोमान्टिकमै बढी फोकस हुन्छु। गाउनु त सबै खालको गीत गाइन्छ, तर त्यसलाई कति न्याय पुऱ्याइन्छ भन्ने मात्रै हो।
कहिले कहिले फ्यान्सहरूले अलिकति दुःख दिँदा हुन्छ नि, अलिकति पर्सनल लाइफ आफ्नो कामलाई ह्याम्पर भएको त्यस्तो फिल भएको छ कि छैन?
अब त्यसरी फ्यानहरूले अब त्यस्तो दुःखै दिनुहुन्छ भन्न चाहिँ मिल्दैन होइन, तर कहिलेकाहीँ अब फ्यानहरू अलिक ओभर एक्साइटेडै हुनुहुन्छ।
कस्तो हुँदो रहेछ ओभर एक्साइटमेन्ट भनेको कस्तो हुँदो रहेछ त?
त्यस्तो ओभर एक्साइटमेन्ट भनेको त जस्तो अब फेसबुक अनलाइन देख्ने बित्तिकै फोन कल्स गरिहाल्ने, फेसबुक मेसेन्जरमा कल आउँदा कहिलेकाहीँ चाहिँ अलिक कस्तो झन्झट जस्तो पनि लाग्दो रहेछ, किनभने आफू अरू काममा व्यस्त हुन्छ, तपाईँको direct without any information, without message direct phone मेसेन्जरमा call गर्दाखेरि चाहिँ अलिक झिझो पनि लाग्छ कहिलेकाहीँ। सबैलाई हुन्छ होला त्यस्तो।
जस्तै अब फ्यान्सहरूलाई अब चाहे कन्सर्टमा होस् वा अब पब्लिकमा भेट्दाखेरि चाहिँ हुन्छ सक्ड भएको त्यस्तो कुनै मोमेन्ट्सहरू थियो कि थिएन? लाइक हुन्छ मेमोरी मोमेन्ट्स विथ फ्यान, विशेष गरी आफ्नो श्रोता जसले तपाईँलाई एउटा नेपाली तारा बनाउनु भयो, जसलाई प्रताप लामा भनेर एउटा गायकको परिचय दियो, त्यो फ्यान्सहरूलाई प्रत्यक्ष रूपमा भेट्दा हुन्छ नि उहाँहरूको रियाक्सन के हुँदो रहेछ?
हजुर, अब मान्छेहरूको स्वभाव अनुसार हुन्छ। कति मान्छेहरू एकदमै नर्मल रूपमा बिहेभ गरेको पनि देख्छु, कतिले रेस्पेक्ट पनि गर्नुहुन्छ होइन, अनि कति चाहिँ एकदमै धेरै लजाउने लजाएको पनि देखेको छु, अनि कति धेरै कोही कोही चाहिँ एकदमै एक्साइटेड भएर कराएको पनि देखेको छु होइन। उहाँहरूको स्वभाव अनुसार मैले देखेको छु।
जस्तै हुन्छ नि फ्यानहरूले त म तपाईँ एकदम मन पराउँछु, म तपाईँलाई बिहा गर्छु भनेर त्यो अलिकति त्यो नाटक नौटङ्की गर्ने कति कहाँ हुँदो रहेछन्, अलिकति हुन्छ हातै काट्ने वा हुन्छ नि लभ लेटर लेख्ने होइन, 24 घन्टा फलोअप गर्ने, डिस्टर्ब गर्ने,
त्यस्तो हुन्छ नि, डेफिनेटली हुन्छ, त्यो सबैलाई हुन्छ होला, मलाई मात्रै होइन, सबैलाई हुन्छ होला, त्यस्तो हुन्छ।
तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ यो चिजलाई?
अब पोजिटिभ हिसाबले ह्यान्डल गर्ने, उहाँहरूबाट टाढा बसेर भन्दा पनि उहाँहरूसँग वार्तालाप गरेर चाहिँ त्यसलाई सुल्झाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अहिले पछिल्लो समयमा अब नेपाल आइडलकै कुरा गरौँ, तपाईँ एउटा राम्रो प्रोमिनेन्ट सिङ्गर, तर तपाईँको केही इन्टरभ्युजहरू हेऱ्यौँ, तपाईँ एकदम पोजिटिभली कुरा गर्नुभयो, किनकि मान्छे अब एउटा अलि आक्रोश व्यक्त गर्ने ठाउँमा तपाईँ त एकदम पोजिटिभली हेर्नु, किन यो, किन केही छ यसमा?
यसमा आक्रोश व्यक्त गर्नुपर्ने म कुनै पनि कारणै देख्दिनँ, किनभने आक्रोश किन व्यक्त गर्ने, अब कति कमजोरी मेरो पनि होला होइन, त्यो मैले आफ्नो कमजोरीलाई स्वीकार गर्नुपर्छ र त्यो कमजोरीलाई चाहिँ आफूले स्वीकार गर्यो भने त्यसबाट केही सिक्न पनि सकिन्छ जस्तो लाग्छ।
जस्तै अब तपाईँले नेपाल आइडलमा भाग लिनुभयो, तपाईँहरू लगभग 3 मन्थ्सको क्लोज क्याम्प थियो, त्यो क्लोज क्याम्पमा रहँदाखेरि सहभागीहरूलाई गर्ने व्यवहार र एउटा जुन क्लोज क्याम्पको एउटा जुन हुन्छ नि एउटा फर्मेटमा तपाईँहरूलाई कतिको चाहिँ ह्याप्पी बनाउनु भयो उहाँहरूले?
हजुर हजुर, उहाँहरूको कोसिस चाहिँ एकदमै थियो ह्याप्पी बनाउने, तर उहाँहरूको पनि अब टाइम टेबल सेड्युलहरू टाइटै हुन्थ्यो होला र म्याक्सिमम् टाइम हामीहरू कन्टेस्टेन्टहरूसँगै बसेर आफै आफै नै ह्याप्पी हुने कोसिस गर्थ्यौँ, किनभने म्याक्सिमम् टाइम हामी सबैजना कन्टेस्टेन्टसँगै हुन्थ्यौँ र अब हामीले टाइम दिन उहाँहरूले कतिपय भ्याउनु पनि हुन्न थियो होला। कोसिस राम्रो गर्नुभएको थियो, हामी कतिपय पलमा खुसी पनि थियौँ होइन, जे होस् रमाइलो भएको थियो।
तपाईँ जस्तो नेपाल आइडलमा बस्नुभयो होइन, त्यति समय सबैभन्दा नजिकको साथी कसलाई पाउनुभयो?
सुरज थापा पहिलादेखि बाहिर हुँदा पनि हामी
ऊ पनि अहिले धेरै राम्रो सिङ्गर हो, अहिले पनि अगाडि बढ्दैछ ऊ पनि होइन।
पहिलेदेखि नजिक थियौँ, भित्र गएर पनि नजिक भयो। अनि मैले रुममेट पनि उहाँलाई रिकमेन्ड गरेँ र हामी सँगै पनि एउटै रुममा दुईजना बसेका थियौँ।
जस्तै अब तपाईँले भन्नु अब सबैजना नेपाल आइडलमा सबैजना राम्रो हुन्छ, अब हजारौँमा भनौँ न उहाँहरू सेलेक्ट हुनुभएको छ होइन। विशेष गरी तपाईँ चाहिँ लाइक हुन्छ नि, मलाई चाहिँ अब जस्तै तपाईँलाई पनि मन पराउने साथीहरू थिए होला, छन् पनि होला अहिले पनि होइन, र तपाईँलाई बढी मनपर्ने चाहिँ हुन्छ नि गायकीको हिसाबले लाइक हुन्छ नि मलाई चाहिँ यसको गायकी एकदम मनपर्छ, मलाई फलाना व्यक्ति बनिदियो हुन्छ जस्तो भने तपाईँलाई कोही छ फिल?
त्यस्तो मलाई छैन, त्यस्तो छैन।
तपाईँलाई यस्तो कहिले कहिले जस्तै तपाईँको इन्टरभ्युजहरू हेर्छु होइन, कहिले कहिले जस्तै अब हुन त तपाईँहरूलाई एउटा क्लज राखेको हुन्छ कन्ट्र्याक्ट गर्दाखेरि होइन, यो बोल्नुपर्छ यो बोल्नु, तपाईँहरूलाई त्यो स्ट्रिक्टली गर्दाखेरि अलिकति कति कुरा तपाईँ अलिकति खोल्न नखोज्नु भएको हो कि के हो?
हजुर, यो बोल्नु पर्छ
जस्तै अब भने नि यो हुन्छ उस्तो हुन्छ भन्दा पनि अब एउटा सटिक सटिक जवाफ आउँछ तपाईँबाट, मैले धेरै इन्टरभ्यूमा फिल गरेको छु। तपाईँहरूलाई चाहिँ त्यस्तो केही सिकाएको छ कि यस्तो बोल्नु, यो नबोल्नु, त्यो गर्नु, यो नगर्नु टाइपको?
नै, त्यस्तो होइन, होइन होइन, त्यस्तो छैन। बोल्न कसैले पनि कसैलाई बोल्न रोकेर रोक्न सक्दैन होइन, आफ्नो मनको कुराहरू व्यक्त गर्न सकिन्छ। अब बोल्न कति योग्य छ र कति बोल्दा ठिक छ भनेर मात्रै बोल्ने गर्छु म चाहिँ।
ओके, जस्तै अब तपाईँ नेपाली तारा हुनुभयो होइन, त्यसमा भाग लिनुभयो, सबैको श्रोता दर्शकले तपाईँलाई सपोर्ट गर्नु, नेपाली तारा भएपछि तपाईँको जुन तपाईँको एउटा डेली लाइफ डेली रुटिन थियो नि, कसरी परिवर्तन भयो?
हजुर हजुर,
यदि भएको छ भने भन्नु पर्यो, यदि छैन भने चाहिँ भएन भन्नु पर्यो होइन, तर कस्तो परिवर्तन आयो तपाईँमा?
परिवर्तन भयो। म तपाईँको नेपाल तारा हुनुभन्दा अगाडिको मेरो दिनचर्या अरू नै हुन्थ्यो। नेपाल तारा भइसकेपछि मेरो दिनचर्या अरू नै भयो। त्यो डेफिनेटली हुन्छ, सबैलाई हुन्छ। र नेपाल तारा भइसकेपछि लगभग 1.5 वर्ष जति म एकदमै बिजी नै भएँ होइन।
कसरी बिजी रहनुभयो तपाईँ?
1.5 वर्ष जति म एकदम प्रोग्राम्सहरूमै बिजी थिएँ एकदमै धेरै।
जस्तै अब नेपाली तारा भएको 1-1.5 वर्ष भयो, तर पनि प्रताप लामाबाट जुन दर्शकले एक्सपेक्ट गरेको गीतहरू हुन त तपाईँले कलेक्सन एल्बमहरूमा पनि गाइराख्नु भयो होला होइन, तर पनि चाहिँ नोटिस भइराखेन, त्यो के कारण होला?
हजुर हजुर। अब यो कारण दर्शकहरूले भन्दा पनि अब हामी म्युजिकमा लागेको मान्छे चाहिँ धेरै छिटो बुझ्छौँ होइन, दर्शकलाई पनि बुझाउनु पर्ने हुन्छ। अब सबैलाई एउटा नोटिस हुने गीत, हिट गीत दिउँ भन्ने जहिले पनि हुन्छ, जसले पनि आफूले गरेको कामको एकदम उच्च कदर होस् भन्ने जसले पनि लाग्छ होइन।
हजुर।
तर यस्तो हुन्छ तपाईँको गीत सङ्गीत भनेको यस्तो चिज हो, अथवा कुनै पनि चिज यस्तो चिज हो, पब्लिकले कहिले मन पराइदिनुहुन्छ कहिले मन पराइदिनुहुन्न होइन। कहिले पब्लिकको मनमा गएर छिटो क्लिक हुन सकिन्छ, कहिले सकिँदैन। र गीत सङ्गीत पनि यस्तै हो, निरन्तर लागिराख्नुपर्छ होइन। मैले पनि गीतहरू निकालि नै रहेको हुन्छु होइन। तपाईँको नयाँ नयाँ ट्र्याकहरू मैले 10-15वटा निकालिसकेँ, तर यति मात्रै फरक हो, त्यो गीतहरू हिट हुन सकेको छैन। हुनसक्छ त्यसलाई पब्लिसिटी कम भएको पनि हुनसक्छ होइन, या त दर्शक श्रोताले त्यसलाई खासै नरुचाउनु भएको पनि हुनसक्छ, त्यस्तो हुनसक्छ।
जस्तै अब नेपाल आइडलकै फेरि कुरा गरौँ, जस्तै भनौँ न त्यहाँ म्युजिसियन्सको कुराहरू छ, त्यहाँ कन्टेस्टेन्टहरूको कुराहरू छ र जजको कुराहरू पनि छ। पछिल्लो समयमा जब नेपाल आइडल सुरुवात भयो त्यहाँ धेरै नै कन्ट्रोभर्सिजहरू आयो होइन, र अब कसले लिएला हुन त तपाईँहरू पनि प्रिलिमिनरी फेजदेखि लिएर अगाडि अगाडि बढ्दै जानुभयो होइन, तर तपाईँको विचारमा जो जजहरू हुनुभएको छ होइन, उहाँहरूबाट कतिको ह्याप्पी हुनुहुन्छ तपाईँ उहाँहरूको कमेन्टबाट?
एकदमै म एकदमै ह्याप्पी।
किनकि अब कति ठाउँमा चाहिँ अब तपाईँले भन्नुभएको छ म त रोमान्टिक गीत स्याड सङ गाउन सक्छु भन्दाखेरि त्यहाँ अलिकति वाद विवाद पनि देखाएको थियो होइन, अब त्यो चिजले पनि कन्ट्रोभर्सी निस्केको थियो होइन। तर पर्सनली तपाईँ आफै चाहिँ हुन्छ नि कसबाट चाहिँ अलिक बढी प्रभावित, जस्तै इन्दिराजीसँग कि कालीजीसँग कि वा न्यु बज्राचार्यजीसँग, कसको कुराबाट चाहिँ प्रभावित हुनुभएको छ?
म जहिले पनि स्रष्टाहरूबाट होस् या आफू जो कोहीबाट पनि केही कुरा सिक्ने कोसिस गरिरहेको हुन्छु। र म उहाँहरू तिनैजनाबाट यति प्रभावित थिएँ कि उहाँहरूबाट निक्लेको एउटा शब्द पनि म धेरै गहिरेर सोच्ने गर्थेँ, त्यहाँबाट म के कुरा बुझ्न सक्छु, त्यो शब्दबाट मैले के बुझ्नुपर्छ भनेर। र डेफिनेटली तिनैजना मेरो लागि एकदमै रेस्पेक्टेड हुनुहुन्थ्यो।
तपाईँ दुईवटा एउटा नेपालको प्रतिष्ठित एउटा कार्यक्रममा तपाईँले भाग लिनुभयो, के पाउनुभयो यसरी भाग लिँदाखेरि? आफूमा चेन्जेस के पाउनुभयो होइन? कि सधैँ भाग लिइ नै राख्ने हो कि सधैँ यसरी नै दुःख गर्ने हो कि के छ प्लान तपाईँको?
यस्तो हो तपाईँको, अब हामी म्युजिकमा लागेको मान्छे, मैले धेरै भएको छ नि त, 6-7 वर्ष जति भयो म्युजिकमा लागेको। प्रत्येक बिहान म उठ्दाखेरि मैले केही एउटा बाटो हेरि नै रहेको हुन्छु।
कुनै बाटो भेटिन्छ या कुनै अवसर भेटिन्छ, कुनै राम्रो कुरा हुन्छ, केही कुरा सिक्न खोज्छु भनेर बिहान उठ्छ, हरेक बिहान उठ्दाखेरि मैले त्यो बाटो हेरेको हुन्छु, त्यो आश गरेको हुन्छु। अब त्यस्तै क्रममा नेपाल आइडल पनि एउटा भेटियो, त्यसबाट पनि धेरै कुरा सिक्न सकिन्छ। किनभने यो डान्सिङ कम्पिटिसन होइन, यो सिङ्गिङ रियालिटी सो भनेपछि सिङ्गिङ मसँग रिलेटेड भएपछि यहाँबाट मैले धेरै कुरा सिक्न सक्छु, चाहे यसमा हार होस् या जित होस्, यहाँबाट लिने कुरा मैले लिन सक्छु, यहाँबाट केही न केही त मैले सिक्छु यहाँ गएर भन्ने त्यही हिसाबले म खास गएको।
सबैले तपाईँलाई मन पराउनु भएको छ, सबैले तपाईँप्रति एउटा आश लाग्दा कुराहरू गरिराख्नु भएको छ, कतिजनाले आक्रोश पनि व्यक्त गरे, हामी तपाईँको लागि लड्छौँ प्रतापजी भनेर आन्दोलित पनि भए। तपाईँले त्यो चिजलाई कसरी हेर्नुहुन्छ?
पाउँदा चाहिँ सर्वे सर्व, नपाउँदा चाहिँ आतङ्क गर्न मिल्दैन होइन, किनभने आफूले जितिन्जेल आफ्नो सपोर्ट भइन्जेल चाहिँ होइन राम्रो, त्यही कुरालाई राम्रो भन्ने, अनि आफूले नसक्दाखेरि चाहिँ त्यही कुरालाई होच्याउने, त्यही कुराको डोमिनेट गर्ने, त्यही कुराप्रति आरोप लगाउने, यो चाहिँ राम्रो बानी होइन, यो चाहिँ राजनीतिक जस्तो लाग्छ मलाई होइन। अब मेरो फ्यान्सहरू, अब साथीहरू सबैजनाले अब आक्रोश व्यक्त गर्नुभयो होइन, अन्याय भयो तिमीमाथि, तपाईँमाथि अन्याय भयो, भोटिङ पनि खुलाइएन होइन, यसरी थाहै नपाइकन यसरी आउट गर्दाखेरि हामीलाई चित्त दुखाएको छ। हामी यसको जवाब खोज्छौँ, यसको जवाब हामी मागेरै छोड्छौँ, हामी यसको लागि मुद्दा हाल्न पनि तयार छौँ, लड्न पनि तयार छौँ, हामी तोडफोड गर्न तयार छौँ, अनसन बस्न तयार छौँ, यस्तो कुराहरू गर्नुभयो होइन। तर मलाई चाहिँ त्यो ठिक लाग्दैन होइन। तपाईँको हरेक कुराहरू हुन्छ, हरेक कुरा हुनुमा एउटा रिजन हुन्छ, एउटा पोजिटिभ रिजन, एउटा नेगेटिभ रिजन। म चाहिँ पोजिटिभ रिजनमा हेर्छु होइन। म आउट भएँ, यसबाट मलाई केही फाइदै हुनु लेखेको छ जस्तो लाग्छ मलाई, र यो म आउट भएपछि पक्कै पनि मेरो लागि अझ राम्रो बाटोहरू खोल्नेछन् जस्तो लाग्छ। त्यही भएर म नेगेटिभ बाटोमा जानै चाहन्न र उहाँहरूलाई मैले सम्झाएँ, रातभरि नै सम्झाएको थिएँ। म घर आएपछि रातभरि सम्झाएर उहाँहरूलाई मैले अब यस्तो काम नगरौँ, बरु सक्नुहुन्छ भने सपोर्ट पोजिटिभ कुराहरूतिर लागौँ, यसले नै हामीलाई राम्रो हुन्छ भनेर मैले उहाँहरूलाई।
जब अब भनौँ न, जस्तै तपाईँ आउट हुनुभयो होइन, त्यसपछिको व्यस्तता वा त्यसपछिको आउने प्रस्तावहरू, म्युजिकल प्रस्तावहरू कतिको रहे?
हजुर, अहिले म्युजिकल प्रस्ताव मलाई आएको छैन। म टोटल्ली अहिले तपाईँको 4-5 दिन भइसक्यो, म इन्टरभ्यूमै व्यस्त छु, म राम्रोसँग सुत्न पनि पाएको छैन, घर फर्किँदा पनि एकदम लेट टाइम हुन्छ, बिहानै उठेर पनि फेरि मिडियामै दौडिरहेको छु। म्युजिकल प्रस्ताव अहिलेसम्म त आएको छैन, म पनि केही आफै गर्ने कोसिसमा छु।
तपाईँका योजनाहरू के कस्ता छन् अब आउने हुन्छ नि, अब प्लानिङ्सहरू के कस्ता रहेका छन्?
डेफिनेटली प्लानिङ्सहरू म्युजिकमै छ। अब आउने दिनमा के राम्रो म्युजिक दिने कोसिस गरिरहेको छु, कोसिस गरिरहेको छु।
यस्तो खालको रियालिटी सोहरू कतिको हुन जरुरत छ? किनकि हामी देख्छौँ कुनै पनि एउटा आइडल होस् वा कुनै आइकन होस्, जस्तोमा पनि धेरैजना युवा युवतीहरू यो फिल्डमा आउन, वास्तविक रूपमा तपाईँ एउटा एज अ भनौँ न यत्रो 7-8 वर्षदेखि तपाईँ लागिरहनु भएको छ, म्युजिकमा के देख्नुभयो, के भविष्य देख्नुभयो? किनकि अन्यल छ नि त होइन, हाम्रो नेपाली सङ्गीत त अलि अन्यलै छ। एउटा गीत आउँछ, एक क्लिक आउट हुन्छ, तर त्यसपछि भोलि त्यो गीत हराउँछ होइन। हामी त्यहाँ देख्छौँ घन्टौँ घन्टौँ लाइन देख्छौँ, त्यो जुन सिङ्गर बन्ने एउटा धोको हुन्छ, म गायक बन्न चाहन्छु भने जुन धोको लिएर चाहिँ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो तपाईँको रियालिटी सोहरू जति नेपालमा आइरहेछ, यसले हामी नेपालीहरूमा एउटा के फाइदा दिएको छ भने, पहिला त्यता जान्छु म, हाम्रो नेपालीहरूमा एउटा सङ्गीतप्रतिको एउटा मोह चाहिँ बढाएको छ, सबै नेपालीहरूमा सङ्गीतको क्रेज बढाएको छ होइन। गीत गाउँदा सिङ्गर बन्दा पनि राम्रो हुँदो रहेछ भन्ने पनि एउटा बाबुआमालाई, कतिपय फ्यामिली यस्तो छ जसलाई म्युजिकमा सपोर्ट हुँदैन, त्यस्ता फ्यामिलीहरूमा पनि एउटा राम्रो मेसेज गएको छ होइन। म्युजिकमा एउटा क्रेज थपिएको छ, नेपालीहरूमा म्युजिकप्रतिको क्रेज रियालिटी सोले थपेको छ। र अर्को कुरा अब तपाईँको सिङ्गर बन्न चाहनुहुन्छ सबैजना, धेरैजना त्यत्रो लाइन बस्नु भएको थियो होइन, सबैले आफूलाई म्युजिकमा भविष्य खोजिरहनु भएको छ। उहाँहरूले कसरी लिनुभएको छ म्युजिकलाई? अब तपाईँले भन्नुभयो एउटा गीत क्लिक हुन्छ अनि हराउँछ भन्नुभयो, त्यस्ता कमै मात्रै भाग्यशाली व्यक्ति हुनुहुन्छ जसको चाहिँ म्युजिकमा उहाँहरूले म्युजिकबाटै खानुहुन्छ, म्युजिकबाटै पपुलर पनि बन्नुहुन्छ, म्युजिकमै आफ्नो जिन्दगी बिताउनुहुन्छ होइन। त्यस्ता कमै व्यक्तिहरू हुनुहुन्छ होइन, र बाँकीले पनि म्युजिकमै बिताउनुहुन्छ, तर दुःख सुख बिताउनुहुन्छ उहाँहरूले पनि होइन। अब तर म्युजिकमा लागेको मान्छे कस्तो हुन्छ भने एउटा कोमल हृदयको मान्छे हुन्छ, मैले जहाँसम्म बुझेको। र म्युजिकमा लागेको मान्छेलाई अरू तपाईँको धन सम्पत्ति, ऐसो आराम होइन, यो सबै कुराको लोभ हुँदैन। एउटा म्युजिकमा लागेको बस आफ्नो नाम प्रतिष्ठान होइन, म्युजिकमा के गरौँ मान्छेले मलाई चिनोस्, मैले आफ्नो देशको लागि के गरौँ, म्युजिकको लागि के गरौँ भन्ने एउटा त्यो सोच हुन्छ होइन। त्यो सोचकै कारणले गर्दा मान्छेहरू म्युजिकमा आउँछन्। र म्युजिकमा आएको मान्छेलाई तपाईँको भविष्यमा के हुन्छ, मेरो धन सम्पत्ति कति हुन्छ अथवा मेरो धन सम्पत्ति कति हुन्छ, मेरो छोराछोरीको भविष्य के हुन्छ, यो कहिले पनि सोच्दैन म्युजिकमा आएको मान्छेले। बस नाम प्रतिष्ठान र इज्जत अनि म्युजिकप्रतिको then मात्रै सोचेको हुन्छ जस्तो लाग्छ।
तर कहिले कहिले जस्तै भनौँ न, अब इन्भेस्टमेन्टको कुराहरू आउँछ होइन, जस्तै हामीले पढ्दाखेरि पनि हामीले कुनै लगानीहरू गर्छौँ, तर अभिभावक प्यारेन्ट्सहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ मेरो छोराछोरीलाई चाहिँ म गायक बनाउँछु वा गायिका बनाउँछु भनेर चाहिँ इन्भेस्ट गर्न चाहिँ अलिकति हिचकिचाउनु हुन्छ जस्तो लाग्छ कि। तपाईँको विषयमा के लाग्छ, किन कतिको इन्भेस्टमेन्ट गर्नु कतिको जरुरत छ? किनकि यदि तपाईँ हामी हेर्छौँ भने रिटर्न धेरै ढिलो आउँछ नि त होइन।
ढिलो आउँछ
तपाईँ आज साधना गर्नुभएको छ, आज तपाईँ 7 वर्ष बिताइसक्नु भएको छ, तर पनि अझै तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ होइन। प्यारेन्ट्सले त एउटा भविष्य खोज्छ नि त होइन, एउटा सर्टेन टाइम हुन्छ उसले पढ्छ, त्यसपछि उसले काम गर्छ, त्यसपछि ऊ म्यारिड रहन्छ, त्यसपछि उसले आफ्नो व्यावसायिक रूपमा लिएर गएको छ।
भविष्य।
तर म्युजिकलाई किन त्यति प्रायोरिटी नराखिए जस्तो लाग्छ? किनकि हामी प्रोफेसनल नभएर हो कि बिजनेस ओरिएन्टेड नभएर हो कि, तपाईँको विचार हो? किनकि तपाईँ यत्रो समय बिताइसक्नु भएको छ।
मलाई जसम्म लाग्छ होइन, हाम्रो म्युजिकको चाहिँ हाम्रो नेपालमा व्यवस्थापन राम्रो छैन होइन। एउटा कलाकारलाई चाहिँ व्यवस्थापनले माथि लाने हो। जस्तो अब हाम्रो जस्तो अब म्युजिकहरू कहाँ कहाँ बज्छन्, टेलिभिजनमा बज्छन्, रेडियोमा बज्छन्, युट्युबमा बज्छन् होइन। यस्तो कुराहरूको व्यवस्थापन गरेको छैन भनेको मतलब त्यसको पारिश्रमिक, त्यसबाट आएको केही रोयल्टीहरू होइन, यो कलेक्सन नहुँदा पनि एउटा कलाकारलाई गाह्रो छ होइन। गीत हिट हुन्छ, नाम मात्रै हिट हुन्छ, पैसा हिट हुँदैन, पैसा चाहिँ आउँदैन होइन। यो एउटा भनाइ छ। अनि त्यो हिसाबले पनि तपाईँको आफ्नो फ्यामिलीलाई, आफ्नो प्यारेन्ट्सलाई जहिले पनि आफ्नो छोराछोरीको भविष्यको जहिले पनि चिन्ता हुन्छ होइन। र उसले पैसा कमाओस्, राम्रो घरबार गरोस् भन्ने नै हुन्छ, नाम कमाओस् भन्दा पनि होइन। तर अब म्युजिकमा चाहिँ त्यस्तो कस्तो हुन्छ भने म्युजिकमा तपाईँले भने जस्तो लगानी गर्नु जरुरी छ होइन। पढाइको लागि लगानी किन गरिन्छ भने उसले भोलि डक्टर बन्छ, पैसा कमाउँछ भन्ने हिसाबले लगानी गरिन्छ। तर म्युजिकमा त्यो देखिँदैन। यो हाम्रो तपाईँको रित पुरानो अब त्यस्तो बस्दै आइरहेको छ होइन म्युजिकको कलाकारहरूको। र धेरै उदाहरणहरू पनि तपाईँको कलाकारहरूको अन्तिम अवस्थामा आएर तपाईँको चन्दा उठाउनु पर्ने अवस्था पनि छ। त्यो कुराले गर्दा पनि हाम्रो समाजमा चाहिँ अभिभावकहरू तर्सिनुहुन्छ, डराउनुहुन्छ कलाकार बनाइदिनको लागि होइन। तर अब बिस्तारै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो खालको चाहिँ गभर्मेन्टले चाहिँ कस्तो खालको नीति नियम ल्यायो भने चाहिँ सायद भनौँ यो चिज पनि व्यवस्थित हुन्छ? किनकि अब व्यवस्थित हुनलाई चाहिँ एउटा कार्यान्वयन हुनैपर्छ, एउटा कानुन बन्नैपर्छ होइन। तपाईँको विचारमा चाहिँ के कस्तो हुनुपर्छ जस्तो लाग्छ नेपाली म्युजिक इन्डस्ट्री राम्रो बन्न र यसमा चाहिँ जुन जुन तरिकाले चाहिँ अहिलेको युवावर्गहरू होमिनु भएको छ नि यो फिल्डमा, म बन्न चाहन्छु, म यो गर्छु त्यो, किनकि अभिभावक चाहन्छ मेरो छोराछोरी राम्रै ठाउँ राम्रै कमाओस् भन्ने चाहन्छ होइन। तर यो वातावरण गभर्मेन्टले के गर्नुपर्छ जस्तो लाग्छ?
अब गभर्मेन्ट जस्तो हाम्रो सङ्गीतकार सङ्घ, हाम्रो रोयल्टी नेपाल, उहाँहरूले गरिरहनु भएको छ होइन। उहाँहरूको नीति नियमहरूलाई सरकारले पनि कार्यान्वयन गरिदियोस् होइन। र अब हामी जस्तै अरू पुरानो आउने कलाकारहरूलाई पनि एउटा राम्रो बाटो बनाओस् होइन। एउटा कलाकार चाहिँ कलाकार छ, देशको गहना चाहिँ भनिदिने, मर्ने बेलामा चाहिँ चन्दा उठाउनु पर्ने अवस्था छ। त्यो कुरामा अलिकति सोच विचार गौर चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ।
तपाईँ सबैभन्दा बढी कुन स्रष्टाको गीत गाउन रुचाउनुहुन्छ?
म नारायण गोपालको एकदमै गीत।
एउटा नारायण गोपालजीको एउटा गीत गाउनु न त।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
Thank you.
अन्त्यमा केही भन्न चाहनुहुन्छ जसलाई तपाईँलाई फलो गर्ने व्यक्ति, तपाईँलाई माया गर्ने व्यक्ति, जसले तपाईँलाई नेपाल आइडल हेर्ने चाहना व्यक्तिहरू हुनुहुन्थ्यो होइन, तर हुनु भएन, तर पनि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, अगाडि राम्रो काम गर्नु खोजिराख्नु भएको छ। दर्शक श्रोता जो विश्वमा तपाईँलाई अहिले हाम्रो युट्युबमा एमजे इन्टरटेनमेन्ट मार्फत जसले हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैजनाको म एकदमै आभार व्यक्त गर्छु होइन। सबैजनालाई यहाँहरूको सपोर्ट, यहाँहरूको सल्लाह सुझाव एउटा सल्लाह, एउटा मेसेज पनि मेरो लागि एकदम ठुलो कुरा लाग्छ। म हरेक मेसेजहरू प्रायः खोलेर हेर्ने गर्छु होइन। अनि
तर अलि फेसबुकबाट अलि आउट हुनुभएको छ भन्नुभएको थियो कि?
फेसबुकबाट व्यस्त भएर मैले फेसबुक चलाउँदै पाएको छैन, ठिक छ कुरा चाहिँ होइन।
ओके।
अनि यहाँहरूले यसरी नै हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। म नेपाल आइडलबाट बाहिरिएँ भनेर धेरै गुनासो दुःख व्यक्त गर्नुभएको छ। यो सामान्य कुरा हो, दुःख लाग्छ, तर दुःख मान्नुपर्ने कुरा छैन, किनभने गर्न धेरै बाँकी छ। त्यहाँ मात्रै नेपाल आइडल मात्रै गर्नको लागि एउटा प्लेटफर्म होइन, होइन। जीवनमा म आफै पनि के गर्न खोजिरहेको छु, म आफै पनि ठुलो कुरा हो होइन। र यहाँहरूले मलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, सल्लाह सुझाव सबै कुरा गर्दै जानुहोला, आलोचना पनि गर्दै जानुहोला, राम्रो सल्लाह पनि दिनुहोला। Thank you.
जे होस् तपाईँ आफू व्यस्त भए पनि तपाईँले समय मिलाइदिनु र विशेष गरी मेरो आतिथ्यलाई निमन्त्रण गरेर तपाईँ यहाँ आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। म्युजिक जोयको तर्फबाट तपाईँसँग हामी पनि सहकार्य गर्न पाऊँ, तपाईँ जस्तो राम्रो ट्यालेन्ट छ, यहाँलाई धेरै धेरै बधाई र शुभकामना। अझै पनि नेपाली साङ्गीतिक क्षेत्रमा राम्रो गर्नुहोला, यहाँलाई हाम्रो कामना छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि एउटा केही मेसेज होइन मेरो शुभचिन्तकहरूसम्म मैले पुर्याउन पाएँ। Thank you.
Thank you so much.